भारतको गुवाहाटीमा जस्तै नेपालमा पनि कामाख्या देवीको मन्दिर स्थापना गरिएपछि दर्शन गर्न जाने भक्तालुहरूको लर्को लाग्न थालेको छ। 2080 सालको जेठ महिनामा पाल्पाको तिनाउ नगरपालिका 3 स्थित बसन्तपुर डाँडामा यो मन्दिर स्थापना गरिएको हो। भारतको असमस्थित गुवाहाटीमा रहेकी कामाख्या भगवतीबाट विधिपूर्वक आमन्त्रण गरी पाल्पामा कामाख्या देवी ल्याई प्राण प्रतिष्ठा गरिएको थियो। शक्तिपीठ मध्येकी एक देवी कामाख्याको दर्शनले मनोकामना पूरा हुने र सांसारिक बन्धनबाट मुक्ति पाइने धार्मिक विश्वास रहेको छ। बनारसको विवेकाश्रम साँगादेवका आचार्यहरू, कामाख्या भगवतीको अनुष्ठान गरिरहेका साधकहरू एवं नेपाली पुजारी तथा वेदाचार्य र नेपालका धर्मगुरुहरूसहितको टोलीले कामाख्या देवीलाई विधिपूर्वक आमन्त्रण गरेका थिए। उनीहरूले कामाख्यालाई मन्दिर भित्र्याएपछि मूर्तिको प्राण प्रतिष्ठा अनुष्ठान महायज्ञ सञ्चालन गरिएको थियो। यसका लागि म्याग्दीको गलेश्वरबाट चक्रसहितको देवशिला अर्थात् शालिग्राम गुवाहाटी स्थित कामाख्या भगवती मन्दिरमा लगिएको थियो। त्यहाँ दुर्गा कवच स्तुति गरी त्यहाँका पुजारी र वेदाचार्यबाट विधि विधानका साथ त्यहाँको कुण्डको जलबाट अभिषेक सहित पूजापाठ र स्तुति गरी सो शिला र कामाख्या भगवतीको कुण्डको जल भरिएको कलश नेपाल ल्याइएको थियो। यसरी ल्याइएको शिलालाई शास्त्रीय विधिअनुसार पूजा अर्चना गरी बसन्तपुरमा निर्माण भएको मन्दिरमा स्थापना गरिएको थियो। गुवाहाटीमै रहे जस्तो आन्तरिक संरचना निर्माण गरी नेपालमा पनि कामाख्यालाई राखिएको छ। श्री गणेश, दुर्गा, महादेव, विष्णु र सूर्यनारायण भगवानका मूर्ति पनि यो शक्तिपीठमा राखिएका छन्। पाञ्चायन देवताका साथै कामाख्या मन्दिरमा रहे जस्तै पञ्चमुखी कामेश्वर महादेव र कामेश्वर शिवलिङ्गको पनि स्थापना गरिएको छ। कामाख्या भगवती मन्दिर परिसरमा कैलाश पर्वत, वर, पिपल, ढुङ्गेधारा, कुण्ड, पोखरी लगायतका संरचना पनि बनाइएका छन्। तल भने बुटवल बजार अवस्थित रहेको छ। इन्जिनियर र धर्मगुरुको एक समूह गुवाहाटी स्थित कामाख्या मन्दिर गई मन्दिरको संरचनाको शास्त्रीय महत्त्व र निर्माण शैलीको अध्ययन गरेर सोही बमोजिमको मन्दिर यहाँ निर्माण गरिएको हो। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 3 स्थित बमघाटमा आधार स्टेसन रही सञ्चालनमा आएको लुम्बिनी केबल कारको टप स्टेसन पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा पर्दछ। टप स्टेसनबाट केही सिँढीहरू चढेपछि यो मन्दिर पुग्न सकिन्छ। पहिला पनि स्थानीयले यहाँ कामाख्याको पूजा गर्ने गरेका थिए। अब भने मन्दिर नै स्थापना भएपछि धार्मिक पर्यटनको विकासमा टेवा पुगेको छ। मन्दिर पुग्ने भक्तजनहरू यहाँ पुजारीसँगै पूजापाठमा सहभागी हुन्छन्।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्ते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। कामाख्या वरदे देवी नीलपर्वतवासिनी त्वमेव जगन्माता योनिमुद्रे नमस्ते। कामाख्या सम्पन्ने कामेश्वरी हरप्रिये कामनां देहि मे नित्यं कामेश्वरी नमस्ते। ॐ कामाख्या देवी नमो नमः।
अन्त्यमा भक्तजनहरूले आरती ग्रहण गर्ने गर्दछन्।
समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम।